गरिमा पर्वतको घरमा बसेकी थिइन् अनि घिसिङ त त्यहीँ गएर गरिमासँग कुराकानी गर्दै थिए। यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा तिमीले कैयौँ हन्ड ठक्करहरू खाएकी छौ, त्यो जगतेको परिवारले गर्दाखेरि तिम्रो त बिजोग भयो, अझै पनि तिमी बैसकी छौ, अब यसो सोच विचार गर भनेर गरिमालाई यसरी फकाउँदाखेरि गरिमाले चाहिँ के गर्नु त, अब बिहे नै नगरिकन बच्चा जन्माउनु पर्यो अनि बच्चाकी आमा भनेर कसैले पनि मसँग बिहे गर्न मानेनन्, त्यही कारणले गर्दाखेरि लामो समयसम्म म डिप्रेसनको शिकार भएँ, यो सबै त्यही जगतेकै परिवारले गर्दा भएको, तिनीहरूले त मेरो जिन्दगी नै ड्यामेज गरिदिए भनेकी थिइन्। अनि घिसिङले चाहिँ अब त्यस्तो भनेर तिमीले धेरै चिन्ता नगर कि अब त आफ्नो बारेमा सोच अनि तिमीले आफ्नो भविष्यको बारेमा सोच, अहिले पो तिमी बलियो छेउ, हात पाखुरा छ, बैंस छ, सबैले तिमीलाई मन पराउँछन्, जस्तो भने त्यस्तै केटा पाउँछौ, भोलि तिमीलाई गाह्रो साह्रो पर्दाखेरि यसो दुःख बिसाउने साथी चाहिँदैन त। घिसिङले त्यति विधि भन्दाखेरि गरिमाले चाहिँ भयो अब मलाई मेरो छोरी छोडेर कसैसँग पनि बिहे गर्न मन लागेको छैन, अब मैले जे गर्छु यही छोरीकै लागि गर्छु भन्दाखेरि अँ अहिले चाहिँ त्यही भनेर बस, भोलि बुढेसकालमा यही छोरीले पनि तिमीलाई छोडेर जान्छे अनि त्यसपछि थाहा पाउले नि, त्यस्तो भनेर हुन्छ र। हेर गरिमा, अब तिमीले त्यो जगतेलाई सम्झिएर जगतेले गरेका कुराहरू सम्झिएर आफूले आफूलाई धिक्कार्ने काम नगर, अझै पनि बेला छ, तिमीले सोच विचार गर, फेरि पछि तिमीले कुकुरले नपाउने दुःख पाउँछौ भनेर सम्झाउँदै थिए। ठ्याक्कै पर्वत आउँछन् अनि होइन घिसिङले के पाठ पढाउँदैछ गरिमालाई भनेर सोधेका थिए। अनि घिसिङले के पाठ पढाउनु नि, हामी जस्तो सानो मान्छेले के नै भन्न सकिन्छ र, त्यही पनि यसो दुःख सुखको कुरा गरेको नि भन्छन्। अनि त्यसपछि त के गर्नु त, अब दुःख सुख भनेको जिन्दगीको घाम छाया जस्तै हो, दुःख सुखमा आत्तिने र मात्तिने गर्न हुन्न, यसले त आफ्नो जिन्दगीलाई झन् बलियो र मजबुत बनाउँछ भन्दै पर्वतले घिसिङलाई भनेका थिए। अनि पर्वतले तैँले भनेको पनि एकदमै ठिक हो, तैँले त एकदमै ठिक कुरा गर्छस्, तर के गर्नु त, अब गरिमालाई जगतेको घरबाट निकालिदिएर यहाँ तैँले ल्याएर राखेको छस्, बिहे नै नगरिकन पर्वतले स्वास्नी बनाएर राख्यो गरिमालाई भनेर। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। गाउँभरि छ्यापछ्याप्ती छ भनेका थिए। अनि पर्वत त हाँस्दै अब भन्नेको मुख थुन्न सकिन्न के अरे, त्यही पनि मेरो मनमा पाप छैन, मैले त्यस्तो सोचेर गरिमालाई यहाँ बस्न दिएकै होइन, उसको अन्त बस्ने व्यवस्था नभइन्जेलसम्म भनेर मात्रै यहाँ बस्न दिएको, अब उसको अन्त बस्ने व्यवस्था भएपछि छोरी लिएर गइहाल्छ होइन त गरिमा भन्छन्। अनि गरिमाले पनि अँ भनेर टाउको हल्लाएकी थिइन्, पर्वतभित्र जान्छन्। अनि त्यसपछि घिसिङले ल है भनेपछि त अब पर्वतेले पनि तिमीलाई लखट्ने बाटो खोज्न थाल्यो, आफू त सोझो मान्छे, कसैको दुःख पनि देख्न सकिँदैन, विचार गर है गरिमा, मलाई त एकदमै माया लागेर आयो तिम्रो भन्दै त्यहाँबाट घिसिङ जान्छन्। गरिमा चाहिँ एकदमै सोचमा पर्छिन्। घिसिङले अब जसरी भए पनि एउटा स्वास्नी त ल्याउनै पर्यो भनेर अस्ति जगतेले त्यति सुनाउँदाखेरि भनेका थिए। अब अहिले फेरि गरिमालाई त्यति विधि पाठ पढाउन भ्याइसकेका छन्, अझ मलाई त एकदमै माया लागेर आउँछ तिम्रो भनिरहेका छन्। अनि गरिमा पनि सोचमा परेकी छन्, कतै घिसिङले गरिमालाई पट्याएर आफ्नो त बनाउने होइनन्। घिसिङको छाँटकाँट हेर्दा चाहिँ त्यस्तै लाग्न थाल्यो है। तपाईँहरूलाई चाहिँ के लाग्यो कमेन्ट गरिहाल्नुहोस् त। यता फेरि जगत स्वास्थ्य चौकीमा थिए अनि डाक्टरले पनि सीतालाई चेक जाँच गरेर आउँछिन्। अनि त्यसपछि चाहिँ डाक्टरले र त्यस्तो आत्तिनु पर्ने कुरा केही पनि छैन, तपाईँले चिन्ता नगर्नुहोस् भन्दाखेरि त जगतले किन बच्चा बसिरहेको छैन त हाम्रो भनेर सोध्छन्। अनि डाक्टरले चाहिँ अब विभिन्न कारणहरू हुनसक्छ नि त, कहिलेकाहीँ हर्मोनको कारणले हुन्छ, कहिले मानसिक तनावको कारणले हुन्छ, तर त्यस्तो आत्तिनै चाहिँ पर्दैन भन्छन्। सीताले बच्चा त हुन्छ नि मेरो भनेकी थिइन्। अनि डाक्टरले अँ हुन्छ, 1-2 महिना विचार गर्नुहोस्, यदि भएन भने थप जाँच गराउला नि त भन्छन्। सीताले पनि हुन्छ भनेर टाउको हल्लाउँछिन्। त्यसपछि जगतले अरू केही सोध्नु छ भन्छन्। सीताले छैन भनेपछि ल जाउँ त फेरि मलाई पनि स्कुल जान ढिलो हुन्छ भन्छन्। अनि सीता र जगत त्यहाँबाट जान्छन्। सृष्टि बाहिर भाँडा माझ्दै थिइन् अनि आमा चाहिँ भान्साबाट निस्केकी थिइन्। सीता पनि ठ्याक्कै पुग्छिन्। अनि लौ यो त आइसकिछे त, के भने त डाक्टरले के भएको छ अरे त भनेर सोधेकी थिइन्। अनि सीताले चाहिँ त्यस्तो आत्तिनु डराउनु पर्ने कुरा केही पनि छैन अरे, कहिलेकाहीँ हर्मोनको गडबडीले अनि मानसिक तनावले गर्दाखेरि यस्तो समस्याहरू देखिन सक्छ भन्नुभएको थियो। अनि 1-2 महिना विचार गरौँ, यदि बाइचान्स 1-2 महिनामा पनि भएन भने अरू थप जाँच गराउँला भन्नुभएको छ भन्छन्। अनि अझ सासूले त डाक्टरले त्यसो भन्नु भन्दैमा त्यो डाक्टरको भर गरेर बस्नुहुन्न नि, एकचोटि त्यो झाँक्रीलाई पनि देखाउनुपर्छ, त्यो झाँक्री त एकदमै जान्ने छ, डाक्टरले उपचार गर्न नसकेका कुराहरू त त्यो झाँक्रीले निको पार्छ भनेकी थिइन्। अनि सृष्टिले चाहिँ अब डाक्टरले नै सबै कुरा ठिक छ भनिसकेपछि किन जानु पर्यो त त्यो झाँक्रीलाई देखाउनको लागि, आजभोलिको जमानामा पनि धामी भनेर हुन्छ र भनेकी थिइन्। आमा त रिसाउँदै अलिकति पढे भन्दैमा धेरै वैज्ञानिक नबन त, डाक्टरले नि निको पार्न नसकेका कुराहरू त्यो झाँक्रीले निको पारेको छ, खुब जान्ने हुँदी रहेछ भनेर कराउँछिन् र अझ आमाभन्दा छोरी जान्ने, खुकुरीभन्दा कर्चा लाग्ने भन्दै कराउँछिन्। अनि अब आमाले त्यति विधि कराइसकेपछि सृष्टि पनि के बोल्न सक्ने, सीता पनि के बोल्न सक्ने। अनि अझ विश्वास भनेको त सबैको गर्नुपर्छ, झाँक्रीले पनि कति कुराहरू फुकेर निको पारेका छन् के भनेर आमाले भन्दाखेरि लौ अब बच्चा पाउनलाई पनि झाँक्रीले नै फुक्नु पर्ने भयो होइन, झाँक्रीले फुकेर आउँछ होला नि भाउजूको पेटमा बच्चा, जेसुकै गर्नु भनेर सृष्टि रिसाउँदै भाँडा माझ्न थाल्छिन्। अनि अब सासू रिसाइन् भनेपछि सीताले चाहिँ हुन्छ आमा हुन्छ, एकचोटि गएर देखाउनु त झाँक्रीलाई भनेकी थिइन्। अनि सासूले चाहिँ छोरीको रिस बुहारीलाई पोख्दै तँलाई पनि त के खान विश्वास लाग्थ्यो र त्यो झाँक्रीको होइन त भन्छिन्। अनि त्यसपछि सीताले मलाई झाँक्रीमा भन्दा पनि तपाईँमा विश्वास छ आमा, त्यही भएर तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भन्छिन्। त्यसपछि त सीताकी सासू खुसी हुन्छिन्, झाँक्रीकोमा पनि लैसक्छिन्। अनि झाँक्रीले धुप धुवार गर्छन्। अनि झाँक्रीले चाहिँ त्यो धुप बालेर सीताको वरिपरि घुमाउने, कुचोले झार्ने, अनि खरानीमा त्यो अक्षता मिसाएर आँखा हेर्ने यताउति गर्न थाल्छन्। अनि धेरै बेरपछि चाहिँ यिनको गर्भमा पश्चिमी वायु बसेको रहेछ, त्यही भएर गर्भ नरहेको हो भन्छन्। अनि त्यसपछि त आमाले देखिस् त खुब डाक्टरले सबै कुरा ठिक छ भन्दैमा त भर परेर बस्छेस् नि, पश्चिमी वायु पसेको रहेछ, यो त ठिक हुन्छ नि भनेर सोध्छिन्। अनि ती झाँक्रीले हुन्छ ठिक त हुन्छ, तर एउटा कालो बोको पश्चिम दिशातिर फर्काएर काट्नुपर्छ अनि त्यसको काँचो रगत यिनलाई खुवाउनुपर्छ, अनि त्यसपछि सबै कुरा ठिक हुन्छ भन्छन्। अनि सीता त काँचो रगत भनेपछि काँचो रगत खाने अरू केही विकल्प छैन भनेर सोध्छिन्। अनि झाँक्रीले चाहिँ औषधि उपचारको पनि विकल्प हुन्छ र भनेर सोध्छन्। अनि त्यसपछि सीताकी सासूले यति गरेपछि चाहिँ गर्भ रहन्छ नि भनेर सोधेकी थिइन्। अनि पक्का 100% गर्भ रहन्छ, त्यो पनि पहिलो महिनामै भन्छन्। अनि छोरो चाहिँ छोरै हुन्छ नि भन्छन्। अँ छोरै हुन्छ, 32 लक्षणले युक्त छोरो हुन्छ भनेर झाँक्रीले भनिदिएपछि त सीताकी सासू फुरुक्कै हुन्छ हुन्छ म त्यसै गर्छु, यदि मेरो बुहारीले छोरै पाइ भने त म त सबभन्दा पहिला लड्डु खुवाउन तपाईँलाई लिएर आउँछु नि भन्छिन्। अनि सीता चाहिँ बिचरा एकदमै सोचमा परे जस्तो गर्छिन्। यता फेरि सीताकी आमा पनि त्यस्तै सोचमा डुबेकी थिइन्। अनि बाजेले चाहिँ कति एउटै कुरालाई लिएर तिमीले चिन्ता गर्छौ सुभद्रा भनेर सोध्छन्। अनि त्यसपछि सीताकी आमाले बाजे अब तपाईँ जानुहोस्, म ठिक भइसकेँ भन्छिन्। अनि बाजेले चाहिँ कसरी ठिक भयो सुभद्रा, अनि तिमी ठिक भयो भनेर कसले भन्यो, तिम्रो औषधि सकिएकै छैन अनि तिमी त्यत्तिकै ठिक हुन्छौ, किन तिमीले यो सबै गरिरहेकी छौ, मान्छेहरूले के भन्छन् कसो भन्छन् भनेर चिन्ता गरेकी हौ भनेर सोद्धाखेरि त सीताकी आमाले सबै कुरा थाहा हुँदा हुँदै पनि तपाईँले किन यस्तो भन्नुहुन्छ बाजे, बुझी बुझी पनि किन बुझ पचाउनुहुन्छ, के तपाईँले मान्छेहरूले कुरा काटेको सुन्न रुचाउनुहुन्छ भन्छिन्। अनि त्यसपछि त बाजेले कसले के भन्छन् कसले के सोध्छन् भन्ने बारेमा मलाई केही पनि चिन्ता छैन सुभद्रा, बस तिमी ठिक हुनु पर्यो भनेका थिए। ठ्याक्कै रमेश पनि उताबाट आउँछन्। अनि बाजेले भनेको कुरा सुनेर बाजेले एकदमै ठिक भन्नुभयो, कसले के भन्छन् कसले के गर्छन् भनेर सोच्ने नै होइन नि, फोकटमा यी सबै कुराहरू सोचेर किन टाउको दुखाउने भनेर रमेशले भन्दाखेरि सीताकी आमाले म यो उमेरमा आएर बदनामी सहेर बाँच्न सक्दिनँ भन्छिन्। अनि रमेशले पनि म यो उमेरमा आएर तपाईँ एक्लै भएको देख्न सक्दिनँ, तपाईँले त गर्व गर्नुपर्छ बाजे जस्तो मन मिल्ने साथी पाउनु भएकोमा, अनि गाउँलेहरूले पनि तारिफ गर्नुपर्छ, वाह मित्रता होस् त बाजे र सुभद्राको जस्तो भनेर। कि कसो बाजे भनेर रमेशले सोद्धाखेरि बाजेले चाहिँ अब राम्रो त भन्न नजान्ने यी हाम्रा गाउँलेहरूले प्रशंसा चाहिँ किन गर्थे त भन्छन्। अनि त्यसपछि ल ल अब जे जे भए पनि चिन्ता नगर्ने है काकी भनेर, ल मैले फलफुल र हर्लिक्स ल्याइदिएको छु मजाले खाने है भन्छन्। अनि त्यसपछि सीताकी आमाले होइन बाबु तँलाई आजभोलि यत्रो यत्रो खर्च गर्ने पैसा कहाँबाट आएको छ, तैँले कतै केही गलत काम त गर्न थालेको छैनस् भनेकी थिइन्। अनि त्यसपछि त रमेशले गलत काम होइन काकी, मैले त सही काम गर्दैछु अनि मैले त आफ्नो लागि आवाज उठाउन सिकेको छु भन्छन्। अनि त्यसपछि चाहिँ बाजेले के हो तैँले त घनश्यामहरूलाई कजाउन थालेको छस् कि क्या हो भन्दाखेरि कहाँ मैले उहाँहरूलाई कजाउन सक्छु र उहाँ त मेरो अन्नदाता हो, अन्नदातालाई नै कजाएर मैले आफ्नो पेटमा लात हान्न सक्दिनँ, बस मैले त मेरो पनि श्रमको मूल्य हुँदो रहेछ भनेर उहाँहरूलाई बुझाउन मात्रै खोजेको हो, बिना मतलबमा कसैको पनि काम गर्न हुँदो रहेछ, सबैको कामको मूल्य हुँदो रहेछ भनेर मैले उहाँहरूलाई बुझाउन खोजेको छु भनेर रमेशले यति भनिसकेपछि सीताकी आमा चाहिँ खुसी हुँदै जे होस् आजभोलि चाहिँ हाम्रो रमेश बाठो हुन थालेको छ भन्छिन्। अनि त्यसपछि त रमेशले यो सबै सीताकै कारणले भएको हो काकी, नत्र त म कुवाको भ्याकुता कुवामै सर्थेँ नि, कुवाभन्दा बाहिर पनि अरू संसार छ है रमेश भनेर सीताले नै मलाई आँखा देखाएकी हो काकी भन्दै रमेश मुसुक्क मुस्कुराउँछन्। यता फेरि जगत एकदमै रिसाएका थिए, सीतालाई कराउँदै थिए, दिमाग छैन तेरो, यस्तो पढे लेखेको मान्छे भएर पनि त्यस्तो धामी झाँक्रीको कुरामा विश्वास गर्ने हो, यस्तो अन्धविश्वासलाई मान्ने हो भनेर सीतालाई त बेसरी हकार्छन्। अझ यस्तो दुनियाँलाई सम्झाउन सक्ने मान्छे भएर पनि त्यस्तो झाँक्रीको कुरामा विश्वास गर्ने भनेर जगत रिसाउँदाखेरि मैले झाँक्रीलाई होइन आमालाई विश्वास गरेको, आमाले झाँक्रीमाथि पुरा विश्वास गर्नुभएको छ, त्यही भएर मैले यो कुरा मानेको हो भन्छन्। अनि त्यसपछि सृष्टिले मलाई त हाम्रो आमाको ताल देख्दाखेरि नै रिस उठ्छ के, हामीले 50वटा कुरा भने पनि त्यो मान्नुहुन्न, बाहिरको मान्छे आएर एउटा कुरा भनिदियो भने त्यही कुराले पुग्छ हाम्रो आमालाई भन्छन्। अनि जगत र सृष्टिले त्यसो भनिसकेपछि सीताले म तपाईँहरूलाई एउटा कुरा भनौँ भन्छन्। जगतले के कुरा हो भनेका थिए। अनि एउटा घर सुन्दर र शान्त बनाउनको लागि पहिला त्यो घरको आमा खुसी हुनुपर्छ, यदि आमा नै खुसी भएनन् भने त्यो घर नर्क जस्तो हुन्छ भन्छन्। अनि त्यसपछि त सृष्टिले अनि आमालाई खुसी बनाउने भन्दैमा आमाले जे जे भने त्यही त्यही मान्ने हो त, यस्तो अन्धविश्वासलाई पनि पछ्याउने हो त भनेकी थिइन्। अनि सीताले अहिले पो हामी बुझ्ने भयौँ, ठुला भयौँ, पढ्यौँ, अनि यो सबै कुराहरू अन्धविश्वास रहेछ भनेर जान्यौँ त, तर आमाले त पढ्न लेख्न पनि त पाउनु भएन नि, कि त हामीले आमाको चित्त नदुख्ने गरी आमालाई राम्रो तरिकाले सम्झाउनु सक्नु पर्यो, कि त फेरि आमाले जे जे भन्नुहुन्छ हामीले त्यही मान्नु पर्यो। अनि अझ सीताले अनि हामी सानो हुँदाखेरि हामीलाई दुख बिमार हुँदाखेरि आमाहरूले झाँक्रीकोमा लैजानुहुन्थ्यो, अनि झाँक्रीले फुकेको भरमा हाम्रा दुखाइहरू निको हुन्थे नि त भन्दाखेरि सृष्टिले त्यो त यो संयोग मात्रै हो भनेकी थिइन्। अनि सीताले हो त्यो संयोग थियो, तर हाम्रो आमाहरूलाई त यही कुरामा विश्वास थियो नि त, झाँक्रीहरूले फुकेको कारणले गर्दा मेरो बच्चा सन्चो भयो भन्ने बुझ्नुहुन्थ्यो। अनि फेरि कति पटक स्वास्थ्य चौकी लैजाँदा पनि सन्चो नभएको रोगलाई झाँक्रीले फुकिदिँदाखेरि सन्चो भएको थियो। अनि यही कुरालाई विश्वास गर्दै आमाहरू आउनुभयो। अनि त्यसरी पहिल्यैदेखि आमाहरूले विश्वास गरेर मानेर आएको कुरालाई हामीले अचानक गलत भनिदिँदाखेरि आमाले मान्नुहुन्छ त, तपाईँहरू आफै भन्नुहोस् त भन्दै सीताले पनि भन्छन्। अनि त्यसपछि त सीताले बरु हामीले यसो गरौँ, हामी हाम्रो तरिकाले डाक्टरलाई पनि देखाउँ, आमाले भनेको कुरा पनि मानौँ, झाँक्रीले जे जे भन्छ त्यो पनि गरौँला, डाक्टरले भनेअनुसार पनि गरौँला, यसो गर्दाखेरि कसैले पनि घाटा हुँदैन अनि आमा पनि रिसाउनुहुन्न भन्छन्। ठ्याक्कै फेरि बाहिरबाट आमाले जगत जगत भन्दै चिच्याउन थाल्छिन्। अनि होइन के गरिरहेको छ भित्र भनेकी थिइन्। अनि त्यसपछि सबैजना बाहिर आउँछन्। अनि जगत बाहिर आइसकेपछि आमाले चाहिँ बुहारीको गर्भमा पश्चिमी वायुले भेटेको छ अरे, त्यही भएर गर्भ नरहेको रहेछ, अब चाहिँ कालो बोको पश्चिमतिर फर्काएर काटेर त्यसको रगत खान दियो भने चाहिँ यसको गर्भ रहन्छ अरे भन्छन्। अनि त्यसपछि सृष्टिले अनि त्यसो गर्यो भने सबै समस्याको समाधान हुन्छ अरे त भनेकी थिइन्। अनि हुन्छ र त, झाँक्रीले नि त्यसो भन्यो नि, त्यही पनि 32 लक्षणले युक्त मेरो नाति जन्मिन्छ अरे नि त, त्यही भएर अब जसरी भए पनि बोको खोजेर ल्याउनु पर्यो भन्छन्। अनि बाले पनि ल ल अब जे जे गर्न मन लाग्छ गर भनेका थिए। अनि सीताकी सासूले चाहिँ होइन तपाईँलाई त यो घरको चिन्तै छैन कि क्या हो भन्छन्। अनि बाले पनि चिन्ता भएर त तँलाई गर भनिरहेको छु त भन्दाखेरि के हेरेर बस्नुभएको त, त्यसो भए खुरुको पैसा दिनुहोस् न त जगतलाई बोको खोज्नको लागि भन्छन्। अनि त्यसपछि बोको चाहिँ कालै चाहिन्छ है, दायाँ बायाँ रङ मिक्सिएको हुनुहुन्न भन्छन्। अनि सृष्टिले मैले त घिसिङ दाईको घरमा देखेको थिएँ भन्छन्। जगतले घिसिङले बेच्छ कि बेच्दैन होला भनेका थिए। अनि सीताकी सासूले त काम परेर हो भन्न, कालै चाहिएर हो भन, अनि त्यसो भनिसकेपछि त कसो नबेच्ला र भन्छन्। अनि त्यसपछि जगतले चाहिँ बासँग पैसा माग्छन् र ल म त्यो बोको खोजेर आउँछु है त भन्दै गाउँतिर लाग्छन्। अनि जगत चाहिँ घिसिङको घरमा गएर घिसिङ घिसिङ भनेर बोलाउँछन्। घिसिङ भित्रबाट बाहिर निस्किन्छन्। के भयो यो त ड्रेसै नफुकालिकन आएछ भनेका थिए। अनि जगतले चाहिँ तँसँग कालो बोको छ अरे नि भनेर सोध्छन्। अनि घिसिङले छन त थियो, मैले त बेचिसकेँ भन्छन्। जगतले अर्को छैन त भनेर सोध्छन्। अनि त्यसपछि घिसिङले छैन नि त भन्छन्। अनि ए ल त्यसो भए त भयो भन्छन्। अनि घिसिङले चाहिँ कालै बोको चाहिँ तँलाई किन चाहिएको हो र भनेर सोध्छन्। काम थियो कि त्यही भएर हो भनेर जगत जान लागेका थिए। अनि यदि तँलाई कालै बोको चाहिएको हो भने त्यहाँ पर्वतेको घरमा छ नि त भन्छन्। अनि त्यसपछि त त्यसको घरको हो भने मलाई चाहिएन भन्छन्। अनि त्यसपछि त घिसिङले किन गरिमालाई लग्यो भनेर हो भनेर सोधेका थिए। अनि त्यसपछि त जगतले गरिमालाई लगोस् कि स्वास्नी बनाएर राखोस् मलाई मतलब छैन, तर त्यसले मेरो बहिनीमाथि हात उठाएको छ, त्यही भएर मलाई त त्यसको अनुहार पनि हेर्न मन लागेको छैन भन्छन्। अनि घिसिङले अब अनुहारै हेर्न मन लागेको छैन भने त अब जा अन्तै गएर खोज भनेर लाउँछन्। अनि त्यसपछि त जगत त्यहाँबाट जान्छन्। जगत अलि तल पुगेका थिए। अनि घिसिङ पनि पछि पछि गएर जगत अलि पर पुगिन्जेलसम्म हेर्छन् र अनि फेरि घरतिर आएर त बाहिर ढोकामा उभिएर गयो आऊ भनेर बोलाउँछन्। त्यसपछि त भित्रबाट गरिमा पो निस्किन्छन्। अनि त्यसपछि त घिसिङ चाहिँ गरिमालाई हेर्दै मसक्क भएका थिए। गरिमाले मेरो त कस्तो साथै गयो नि, किन मुन्टेको रहेछ भनेर सोधेकी थिइन्। अनि त्यसपछि त घिसिङले अझै पनि त्यो मुलासँग किन डराउनु पर्यो र त्यसलाई तिम्रो वास्तै छैन भन्छन् र कालो बोको चाहिएको रहेछ त्यही भएर आएको रहेछ, मैले छैन भनेर पठाइदिएँ भन्छन्। अनि त्यसपछि त गरिमाले म जान्छु है ढिला भयो भनेकी थिइन्। अनि घिसिङले बस न एकछिन कुरा गरेर पुगेकै छैन भन्छन्। अनि गरिमाले फेरि भयो भयो म जान्छु, अहिले फेरि कसैले देख्यो भने बेकारमा नराम्रो हुन्छ भनेकी थिइन्। अनि घिसिङले त कसले देखेर के भन्छ र, त्यही पनि तिमीलाई नि बुढाले छोडेको, मलाई पनि बुढीले छोडेकी, झन् दुईजनाको त ट्याक्कै जोडी मिल्यो भन्छन् नि त भनेका थिए। अनि त्यसपछि त गरिमा चाहिँ मसक्क हुँदै बदमास भन्छन् अनि घिसिङ पनि मसक्क पर्छन्। सासूलाई जति नै सम्झाउन खोज्दा पनि सीताको केही लागेन, झाँक्रीकोमा लगी छाडिन्। अनि अझ झाँक्रीले चाहिँ पश्चिमी वायु मन्साउनलाई कालो बोको चाहिन्छ भनेका छन्। जगत पनि बोको खोज्दै हिँडेका छन् तर पाएका छैनन्। अनि यता हेर्नुहोस् त, गरिमा त घिसिङको घरमा पो आएर बसेकी छन्। कतै अब गरिमा घिसिङसँगै मिलेर बस्ने त होइनन्, अनि घिसिङ र गरिमा मिलेर फेरि जगतेको खेदो खन्न थाल्ने त होइनन्। के लाग्छ तपाईहरूलाई, गरिमा सुध्रिएलिन् कि नसुध्रिएलिन् त? अनि फेरि गरिमालाई त घिसिङले अघि त्यति विधि सम्झाएर त्यो जगतको छोरी हो, त्यसले पाल्न पनि त कर लाग्छ नि, अब तिमीले आफ्नो बाटो गर्नुपर्छ, आफ्नो बारेमा सोच्नुपर्छ भनेर फकाएका थिए। त्यही फकाएको असर त होइन घिसिङको घरमा आएर बसेकी। के लाग्छ तपाईहरूलाई, कतै गरिमा घिसिङसँग मिल्न त थालेकी होइनन्? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।